इङ्ग्लिस वर्डलाई नेपालीमा कसरी कन्भर्ट गर्ने त? आज तपाईहरुलाई यो भिडियोमा म जानकारी दिनेछु कि इङ्ग्लिसको केही कुराहरू हजुरहरूसँग फोटो इङ्ग्लिसमा छ भने त्यसलाई नेपालीमा ट्रान्सलेट कसरी गर्ने। How to English to Nepali translate in mobile. हजुरहरूले इङ्ग्लिसमा लेखेको कुरा मोबाइलबाट नै नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ एउटा एपको मद्दतबाट। कसरी गर्ने त आज तपाईहरुलाई म सिकाउनेछु है त। हजुरहरूले मिस्टर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सनु होला है त। भिडियोतर्फ लागौँ। स्क्रिन देख्न सक्नुहुन्छ है त। सर्वप्रथम हामीले प्ले स्टोर ओपन गर्नुपर्नेछ। प्ले स्टोर ओपन गरिसकेपछि यहाँनिर हामीले गुगल ट्रान्सलेट भन्ने एपलाई सर्च गर्नुपर्नेछ है त। गुगल ट्रान्सलेट भनेर सर्च गरिसकेपछि यहाँनिर गुगल ट्रान्सलेट ओपन हुनेछ। यो तल्लो देख्न सक्नुहुन्छ। यो तल्लोलाई हजुरहरूले इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि साथीहरू यहाँ तल यसको देख्न सक्नुहुन्छ कसरी काम गर्छ त यसले भनेर यहाँ तल देखाइरहेको छ। हजुरहरूले यहाँनिर टेक्स्टमा लेखेर पनि सक्नुहुन्छ, भोइस मेसेज पठाएर पनि हजुरहरूले नेपालीबाट गर्न सक्नुहुनेछ है त। र जुनै वर्डहरू हुनेछ यो डाउनलोड होइन्जेलसम्म हामी बस्नेछौँ है त। भइसकेको छ। अब हजुरहरूले ओपन गर्नुपर्नेछ। ओपन गरिसकेपछि यहाँनिर हजुरहरूले नोटिफिकेसनहरू अलो गरेर यहाँनिर इन्टर टेक्स्टमा हजुरहरूले इङ्ग्लिस टु स्पेन भनेको छ, यसलाई हामीले नेपालीमा नेपाली टाइप गर्छौँ है त। नेपाली टाइप गरिसकेपछि हजुरहरूले यहाँनिर लेखेको कुरालाई नेपालीमा ट्रान्सलेट गर्नेछ है त। अब हजुरहरूले यहाँनिर केही कुरा भोइस मेसेज पनि पठाउन सक्नुहुन्छ र क्यामेराबाट कैद गरेको फोटोहरू पनि पठाउन सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखेँ, यति लेखेको छु। यसलाई अब राइट क्लिक गऱ्यौँ भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँ तल नेपालीमा ट्रान्सलेट भइसकेको छ है त। र तपाईँहरूले अब यहाँनिर भोइस मेसेजद्वारा पनि गर्न सक्नुहुन्छ। यो युजिङ अलो एपमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेर मेरो नाम निश्चल नेपाल हो भनेर यसरी क्लिक गर्नुहोला। अब यहाँनिर तल सबै नेपालीमा गरिदिनेछ र हजुरहरूले निकैवटा यहाँनिर ल्याङ्ग्वेज चुज गर्न पाउनुहुनेछ है त। धेरैवटा ल्याङ्ग्वेज चुज गर्न पाउनुहुनेछ। हजुरहरूले नेपाली टु इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ। हेर्नुहोला, मैले यहाँनिर इङ्ग्लिसमा लाउँछु। हेर्नुहोला, इङ्ग्लिसमा लाएर मैले यतापट्टि नेपालीमा बोलेँ भने अब यो इङ्ग्लिसमा टाइप हुनेछ। यहाँ हेर्नुहोला है त, मेरो नाम निश्चल नेपाल हो। अब यो अटोमेटिकल्ली इङ्ग्लिसमा टाइप हुनेछ। हेर्नुहोला, यसरी हजुरहरूले गर्न सक्नुहुन्छ सजिलै तरिकाले। र हजुरहरूले क्यामेराबाट पनि गर्न सक्नुहुन्छ। क्यामेरामा क्लिक गर्छौँ। क्यामेरामा क्लिक गरिसकेपछि क्यामेरामा हामी नजाउँ, मैले यहाँनिर देख्न सक्नुहुन्छ। क्यामेरामा गइसकेर ओपन क्यामेरा गरेर अलो युजिङ एप गर्छु है त। र यहाँनिर फोटोमा जान सक्छौँ। फोटोमा गएर हजुरहरूले सेभ गरेर राखेको कुराहरूलाई पनि हजुरहरूले यहाँनिर सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुन्छ। यहाँनिर अब फेरि पनि हामीले ट्राई गर्नेछौँ। यहाँनिर मैले लेख्नेछु। अब म यसलाई भोइस मेसेज पठाउनेछु है त। भोइस मेसेजमा सब्सक्राइब my YouTube channel, यहाँनिर इङ्ग्लिस टु इङ्ग्लिसमा पनि यसरी गर्न सक्छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो त? राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।